स्थानीय तहको निर्वाचन गठबन्धन टुटाउने या नटुटाउने भन्नेमा कांग्रेसमा दुई धार। फुटपाथमा विद्युत प्राधिकरणले अमानवीय ढंगले संरचना बनाएको छ भन्दै रामकुमारी झाँक्री। यसै सञ्चालन तथा व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई। नारायणहिटी दरबार संग्रहालयलाई जीवन्त राख्न मन्त्री आलेको निर्देशन। राष्ट्र ब्याङ्कले माग्यो 7 लाख भन्दा बढीको नगद कारोबारको विवरण। जस्पा र लोस्पा एमसीसी पास गराउन सहमत। रुकुम पूर्वमा पुनः हिमपात, चिसो बढेपछि जनजीवन कष्टकर। नेपालमा रेल जनतालाई गफमै 5 वर्ष भुलाइयो, डीपीआर पनि बन्न सकेन। आजदेखि दुबईमा नयाँ श्रम कानुन, आप्रवासी श्रमिकलाई फाइदा। संक्रमण दर घट्दै, स्वास्थ्य मापदण्ड उल्लङ्घन बढ्दै। प्रचण्डले नै पहिलो पटक नेपालमा एमसीसी ल्याएको ज्ञानेन्द्र शाहीको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदा जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले यस भिडियोलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। दर्शकवृन्द, कहाँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। 5 दल आबद्ध सत्ता गठबन्धनको निरन्तरताबारे प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र दुई धार देखिएको छ। काङ्ग्रेसको संस्थापन पक्ष र संस्थापन इतर पक्ष 5 दल आबद्ध सत्ता गठबन्धनलाई आगामी तिनै तहका निर्वाचनमा निरन्तरता दिने वा गठबन्धन तोडेर जाने भन्ने विषयमा विभाजित बनेका हुन्। सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन समूह आगामी स्थानीय तहको निर्वाचन र त्यसपछिका प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समेत हालको सत्ता गठबन्धनलाई निरन्तरता दिँदै अघि बढ्नुपर्ने पक्षमा छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। तराई मधेस केन्द्रित जनता समाजवादी पार्टी जस्पा र लोकतान्त्रिक समाजवादी पार्टी लोस्पा एमसीसी सम्झौता संसदबाट पास गर्न सकारात्मक देखिएका छन्। जस्पा सरकारमा छ भने लोस्पा बाहिर छ। प्रतिनिधि सभामा जसपाका 19 र लोस्पाका 13 सांसद छन्। जस्पा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमै एमसीसी पास गराउन लबिङ गरिरहेका छन्। जस्पा कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादवले एमसीसीको पक्षमा औपचारिक रूपमा केही बोलेका छैनन्, तर पनि उनी पास गर्न पर्ने कित्तामा रहेको स्रोतले बताएको छ। सरकारमा जसपाका 4 मन्त्री छन्, जसमध्ये राजेन्द्र श्रेष्ठ बाहेक अन्य 3 जना पार्टी अध्यक्ष यादवसँग निकट मानिन्छन्। उनीहरू सबै एमसीसीको पक्षमा रहेका छन्। त्यसैगरी जसपाबाट अलग भएर बनेका लोस्पा पनि एमसीसीको पक्षमा उभिएको छ। बुधबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न लोस्पा अध्यक्ष महन्त ठाकुर बालुवाटार पुगेका थिए। भेटमा एमसीसी लोस्पाका माग, सांसद रेशम चौधरीको रिहाई लगायत विषयमा छलफल भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। काठमाडौँ उपत्यकाको यातायातको व्यवस्थापन गर्न ठूला स्तरका सवारी साधन आवश्यक रहेको चर्चा बेला बेला हुने गरेको छ। निर्वाचन आउने बेलामा अझ त्यस्तो चर्चा विशेष हुने गर्दछ र सर्वसाधारणलाई आश्वासन पनि बाँडिन्छ। 5 वर्ष अघिको स्थानीय निर्वाचनका लागि पनि त्यस्तै आश्वासन बाँडियो। त्यसमा काठमाडौँ उपत्यकामा मेट्रो रेल र मेनो रेलमा सपना बाँडियो। सपना बाँडियो मात्र होइन, त्यसपछि बनेका स्थानीय तहका र अन्य सरकारले पनि उपत्यकामा रेल गुडिहाल्ने जस्ता भाषण गरे। तर सरकारमा हुने भाषणको थेगो र सरकारी नीति तथा कार्यक्रमको हिस्सा जस्तै बनेको मेट्रो रेल निर्माण अहिलेसम्म गफमै सीमित भएको छ। न अहिलेसम्म निर्माणको ढाँचा मोडल तय भएको छ, न लगानीको सुनिश्चितता नै छ। 5 वर्षसम्म नेतृत्वको भाषणमा मात्र होइन, त्यसको निकै अघि नै काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालन गर्न सकिने सम्भावना मात्रै अध्ययन भएको हो। अब लागौँ अर्को प्रसङ्गतर्फ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई परीक्षा सञ्चालन तथा व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिने तयारी गरेको छ। परीक्षा सञ्चालनका लागि प्रदेश सचिवको अध्यक्षतामा एसईई परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको प्रस्ताव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पुगेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बिहिबार उक्त प्रस्ताव शिक्षा मन्त्रालयमा लिएका हुन्। उनले प्रस्तावमाथि मन्त्रालयमा छलफल भइरहेको बताएका छन्।
अब लागौं अर्को प्रसंगतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबार संग्रहालय परिसरमा रहेका जीर्ण संरचना मर्मत सम्भार गर्न निर्देशन दिएका छन्। बिहिबार स्थलगत अनुगमन तथा निरीक्षण गर्दै उनले नारायणहिटी दरबार संग्रहालय आकर्षण र सुन्दर बनाउन निर्देशन दिएका हुन्। उनले इतिहास बोकेको नारायणहिटी दरबारलाई जीवन्त राख्ने आफ्नो जिम्मेवारी र दायित्व पूरा गर्न त्यहाँ कार्यरत कर्मचारीलाई निर्देशन दिएका छन्। शाहवंशीय परिवारले प्रयोग गरेको दरबारको अस्तित्व जोगाइराख्न र पर्यटन आकर्षित गर्न संग्रहालयलाई संरक्षण गरी आकर्षण र सुन्दर बनाउनु पर्ने मन्त्री आलेले भनेका छन्। नारायणहिटी एक ऐतिहासिक दरबार हो, यसको सुन्दरतामा कमी हुन हुँदैन, बजेट चाहिन्छ भने माग्नुहोस् उनले भने। जब हामी बजेटको नजिकै छौँ, संग्रहालयभित्र भइरहेका अधुरा काम सम्पन्न आगामी वर्ष बजेटको व्यवस्था गर्नेछौँ। उनले संग्रहालयभित्र अधुरा रहेका काम सम्पन्न गर्न छुट्टै डीपीआर बनाउन पनि निर्देशन दिएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूसँग रु 7 लाख वा सोभन्दा बढी नगदमा भएका कारोबारहरूको सम्पूर्ण विवरण उपलब्ध गराउन पत्राचार गरेको छ। केन्द्रीय ब्याङ्कले क वर्गका सबै ब्याङ्कलाई एक साताभित्र कारोबार गर्नेको नाम, खाता नम्बर, कारोबारको मिति र टिप्पणीसहित ब्याङ्क सुपरिवेक्षण विभागलाई विवरण उपलब्ध गराउन गत मंगलबार पत्राचार गरेको हो। विभागका निर्देशन रोशन कुमार सिगदेलले वाणिज्य ब्याङ्कहरूलाई पठाएको पत्रमा गत साउन 1 देखि पुस 30 गतेसम्म भएका रु 7 लाखभन्दा बढीको नगद कारोबार गर्नेको पूर्ण विवरण यही माघ 24 गतेसम्म उपलब्ध गराउन निर्देशन दिएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। रुकुम पूर्व जिल्लाको हिमाली र उच्च लेकाली क्षेत्रमा हिमपात भएको हो। हिमपातका कारण चिसो निकै बढेको छ। चिसोको कारण जिल्लावासीको जनजीवन प्रभावित बनेको छ। यस वर्ष पटक पटक भएको हिमपातका कारण मानिस सँगसँगै पशु चौपायालाई पनि समस्या भएको छ। बाक्लो हिउँ जमेका कारण मौकाटका नागरिकलाई गाउँपालिकाको केन्द्र तकसेराज र सदरमुकाम रुकुमकोट झर्न समस्या भएको त्यहाँका स्थानीयवासीले बताएका छन्। त्यस्तै हिउँले जमिन ढाक्दा पशु चौपायालाई चरन क्षेत्रको अभाव खड्किएको मौकोटका अर्का स्थानीयवासी विकास पुनले बताउनुभयो। अब लागौं अर्को प्रसङ्गतर्फ। युएई सरकारले लागू गरेको नयाँ श्रम कानून आज अर्थात् फेब्रुअरी 2 देखि कार्यान्वयनमा आएको छ। युएई सरकारले पुरानो श्रम कानूनमा व्यापक परिवर्तन गर्दै ल्याएको नयाँ श्रम कानूनले श्रमिकको हित हुने खबर गल्फ न्युजले लेखेको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। नेपालमा कोरोना भाइरसको संक्रमण दर घट्दै गएको छ। माघको पहिलो हप्ता उच्च रहेको संक्रमणको दर क्रमशः घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण दरको अनुपात घटेको बताउनु भएको छ। मानिसमा खोप लगाउने र रोग प्रतिरोधात्मक क्षमता बढेकाले संक्रमणमा कमी आएको उनको भनाइ थियो। उनले संक्रमण दरको अनुपात घटे पनि जोखिम भने बढेको बताएका छन्। सबैभन्दा धेरै संक्रमण माघ 6 गते 27,497 परीक्षणमा 12,338 संक्रमण पुष्टि भएको थियो। सक्रिय संक्रमित 57,328 जना रहेका थिए। उक्त दिन संक्रमणको संख्या 44% रहेको थियो। अब लागौं अर्को प्रसङ्गतर्फ। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले पहिलो पटक नेपालमा अमेरिकी सहयोग सम्झौता एमसीसी भित्र्याउने व्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको दावी गरेका छन्। तत्कालीन प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले संसदबाट पारित गर्न भनेर पछि मात्र हस्ताक्षर गरेको उनले बताएका छन्। उनले भने नेपालमा एमसीसीको जग अरू कसैले नभई काङ्ग्रेस र माओवादीले बसाएका हुन्। नेपालमा पहिलो पटक एमसीसी भित्राउने प्रचण्ड नै हुन्। तर तिनै प्रचण्डले कहिले एमसीसीको विरोध गर्छन्, कहिले समर्थन गर्छन्। कार्यक्रममा बोल्दै उनले भने त्यस्तै एमाले पनि हिजो सरकारमा हुँदा संसदबाट पारित गर्न खोजेको थियो, आज विरोध गरिराखेको छ। यो नेताहरूको रङ भनेको छेपाराको रङ जस्तो हुने रहेछ, हामी बुझ्न सक्दैनौँ। उनले भने कसैलाई राजनीतिक फाइदा लिन, कसैलाई आर्थिक र कसैलाई काम मात्रै अड्काउन नेताहरूको सोच, नेपालीहरू यो अवस्थामा पुगेका उनले जिकिर गरे। देशको सबै जनता एमसीसीको विरोधमा हुँदाहुँदै पनि सरकारले पारित गर्न खोजेमा लोकतन्त्र र राज्यमाथिको अपमान हुने उनको भनाइ थियो। उनले भने एमसीसी विरुद्ध यत्रा जनता हुँदाहुँदै पनि एमसीसी पास गरे लोकतन्त्र र राज्यमाथिको अपमान हुनेछ। एमसीसी साँच्चीकै राष्ट्रघाती हो। देशलाई एमसीसीबाट आउने 55 अर्ब रुपैयाँ धेरै ठूलो रकम नभएको भन्दै उनले पैसा नै चाहिएको भए नेपालमा भएका ठूला ठूला घोटाला र काण्डहरूको छानबिन गर्न बताए।
त्यस्तै विभिन्न सरकारी र संवैधानिक निकायका कर्मचारीको सम्पत्ति छानबिन गर्न सरकारसँग आग्रह गरे। यदि संसदबाट एमसीसी पारित गरेमा अहिलेका पुस्ताले भन्दा पनि आउने सन्ततिले दुःख पाउने उनको भनाइ थियो।